शुभ बिहानी। मान्छेको जीवन परिवर्तन हुँदैछ, त्यो सबै समय सापेक्ष हामीहरू ठिक मान्दैछौँ। मानिस उत्पत्ति भएदेखि सुरुमा मानिसले आफू बाँच्ने क्रममा काँचो मासु नै खाए, जनावरहरूलाई मारेर काँचो मासु नै खाए। त्यसपछि पोलेर खान सिके, उमालेर खान सिके। त्यसपछि आएर पकाएर खान सिक्यो, माथि तेल राखेर। त्योभन्दा पछाडि पनि आएर अहिले अब त्यसलाई फ्राई गरेर खान सिक्ने, सेकुवा बनाएर खान सिक्ने, त्यसको नामाकरण फरक फरक बनाउँदै गर्दाखेरि अहिले तास, चितवनको तास भन्ने है, के रहेछ यो? मलाई त बच्चैदेखि त्यो जुवा खेल्ने ठाउँहरूमा तास खेल्थे, मासुको तास भनेर। यो मैले भन्न खोजेको एउटै परिकार विभिन्न समयमा समयको विकासक्रम हुँदै जाँदाखेरि फरक फरक खालको त्यतिखेरको हामीहरूको मानव समुदायले फरक फरक तरिकाले एउटै पदार्थलाई फरक फरक स्वरूप बनाएर हामीहरूले त्यसको प्रयोग गर्ने गऱ्यौँ। त्यसरी सबै कुराहरू परिवर्तन हुँदै गएको छ। मान्छेको बस उठ, रहन सहन, हिँड्ने डुल्ने, खाने पिने स्वभावहरू, त्यो त मैले एउटा कुरालाई मात्रै भनेको हो, तर सबै कुराहरू परिवर्तन हुँदै गएको छ। त्यो समय सापेक्ष तत्कालीन अवस्थामा त्यसलाई हामीहरूले अथवा हाम्रो पूर्वजहरूले अथवा त्यतिखेर मानव विकास हुने क्रममा त्यो सही नै भयो। र अहिले आएर मानिसहरूको चाल चलन, बोली भाषा यो सबै हाम्रै जीवनकालमा धेरै लामो भइसकेको छैन। मैले पनि जस्तो 40-50 वर्ष जतिको अनुभव भनौँ न, एक किसिमले मैले थाहा पाउने भएदेखि बच्चामा भएका कुराहरू न्यून होलान्। अब यो यति एउटा स्पिडमा परिवर्तन हुँदै गएको छ, त्यसलाई हामीहरूले जानेर नजानेर कति कुराहरू हामीहरूको सन्दर्भमा पनि फलदायी हुने कुराहरूलाई हामीहरूले छोड्दै गएको, कति कुराहरू हामीहरूलाई त्यसले कुनै एउटा सहयोग नपुर्याउने, समाजलाई सहयोग नपुर्याउने कुराहरूमा हामीहरू गइराखेका छौँ, तर त्यसलाई हामीहरूले राम्रो मानिराखेका छौँ। एकजनाले भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे, मेरो एउटा ऊ भयो, एकजना यो व्यापार गर्ने मान्छेसँग, हेर्नुहोस्, फरक तरिकाको नाम देखाएपछि र फरक तरिकाको टेस्ट दिएपछि हाम्रो व्यापार राम्रोसँग चल्छ भन्नुभयो। मासुकै सन्दर्भमा पनि उहाँले के भन्नुभयो भन्दाखेरि त्यसलाई अब के के गर्ने, त्यसको टेक्निकहरू है, त्यसलाई अब नुनहरू मसलाहरूमा केही समय राखेर गर्ने कि त्यसको जनावरको कुनै पार्टलाई मात्रै देखाएर उ गर्ने कि, जस्तो टाउको अथवा खुट्टा। त्यस्तो मैले भन्न खोजेको कुरा त्यति मेरो सन्दर्भमा त्यति लागु नहोला, किन भन्दा म पछिल्लो समयमा आएर म पनि परिवर्तन भएँ। सुरु सुरुमा म बाल्यकालमा मैले भन्ने गर्छु, हाम्रो समुदाय हामी गाउँघरमा बस्ने, मारकाट यताउता मासु खायौँ, विभिन्न प्रकारको कुराहरू बढी हुन्थ्यो, ज्यादा हुन्थ्यो। त्यो पछि आएर शारीरिक अस्वस्थताको कारणले पनि होला र यो सबै अलिकति अध्ययन गर्दाखेरि पनि यो कहिलेका हाम्रो शरीरको लागि यो ठिक होइन कि त भन्ने एउटा मलाई महसुस भएको कुरा हो।
तर केले ठिक केले बेठिक, के कुरा राम्रो के कुरा नराम्रो, हाम्रो यति एउटा जटिल मेसिन, मानव शरीर भनेको एउटा एकदम जटिल मेसिनभित्र कुन पार्ट पूर्जा बिग्रेको छ, कुन सही छ, के कतिखेर जान्छ, कहाँनिर के घटनाले यसलाई असर पार्छ भन्ने कुरा त्यो मलाई थाहा छैन। यो अदृश्य शक्तिलाई थाहा हुन सक्छ वा भोलि त्यो किसिमको घटनाले त्यसलाई एउटा बाहिर ल्याउला, डिस्क्लोज गर्ला। तर पनि आफ्नो अहिलेसम्मको अध्ययन, अनुभव, अरूसँग पाएको ज्ञान, सिप, सुनेका कुराहरूको आधारमा मोडालिटी फरक तरिकाले परिवर्तन भएकै हो मेरो पनि, होइन। त्यसले गर्दाखेरि समय सापेक्ष परिवर्तन हुँदै गएको कुराहरूमा पनि सबभन्दा राम्रो कुरा के हो त है? त्यतिखेर अब मान्छेले काँचै मासु खाने ठिक थियो कि अथवा त्यो पोलेर खाने ठिक थियो कि, त्यसलाई उमालेर खाने ठिक थियो कि, त्यसलाई पकाएर खाने ठिक थियो कि, त्यसलाई फ्राई गरेर खाने ठिक थियो कि, त्यसलाई अहिले आएर सेकुवा तास बनाएर खाने ठिक थियो कि है। अब हो यो भित्र डिपली धेरै कुराहरू छ। कतिले अब त्यो त्यसरी खाएपछि क्यान्सर हुन्छ, फलानु हुन्छ, विभिन्न किसिमको रोग लाग्छ, विभिन्न किसिमको कुराहरू छ। तर पनि यो सन्दर्भमा के ठिक हो त भन्ने कुरा अब त्यो मोर अर लेस त्यो सबै व्यक्तिलाई, सबै भूगोलमा बस्ने समुदायलाई अथवा उनीहरूले काम गर्ने एउटा शारीरिक अथवा मानसिक काम गर्ने व्यक्तिहरूलाई त्यो हुबहु लाग्दैन। इन जनरल मैले कुरा गरेको, त्यही क्यालोरी एउटा शारीरिक परिश्रम गर्ने माइनिङहरूमा, खानेहरूमा काम गर्ने व्यक्तिहरूलाई जति धेरै आवश्यकता पर्छ, अब टेबल वर्क गर्ने व्यक्तिहरूलाई एकदमै कम आवश्यकता पर्छ। अझ हामीहरू एकदमै अब दिनभरि मान्छेहरू रेस्ट गरेर ध्यान गरेर बस्ने मान्छेहरूलाई झन् धेरै थोरै थोरै आवश्यकता पर्ला, आवश्यकतै नपर्ला। त्यो विभिन्न दृष्टिकोणले यसलाई हेर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि यो किसिमको एउटा चक्र छ नि, अहिले आएर त हाम्रो व्यवहार पनि, मैले त खानेकुराको कुरा मात्रै गरेँ, हामीहरू अहिले एकदम मोनोटोस, एक्लै बस्ने, कम्प्युटर हेर्ने, फेसबुक हेर्ने, होइन, त्यसमा आफूलाई रमाउनेतिर पनि लागिराखेका छौँ। यी धेरै कुराहरू छ, यसलाई म क्रमशः यहाँहरू समक्ष ल्याउँदै जानेछु। एउटा मेरो यो भावना हो, एउटा मेरो अनुभव हो, एउटा मैले अध्ययन गरेको विषयवस्तु हो। त्यसले गर्दाखेरि यसलाई मैले यहाँहरूले नजानेको होइन, तर पनि मेरो भावनालाई पनि यहाँहरू समक्ष राखेको मात्रै हो। यहाँहरू पनि यसबारे विज्ञ हुनुहुन्छ है, थाहा छ, त्यसलाई कतिले आफ्नो अगाडि नल्याएको हो है। अब त्यसले गर्दाखेरि यी कुराहरू यहाँहरू समक्ष अहिलेको एकदमै एकदमै के भनौँ यसलाई, व्यस्त जीवनमा अरूभन्दा प्रविधिलाई प्रयोग गरेर यहाँहरूसम्म पुग्ने कोसिस मात्रै गरेको हो मैले। आजलाई यति नै, सबैको जय होस्।